हेलो भाइ, ल इन्भिटेसन चाहिँ के को हो?
हेलो दाइ, हाम्रो चाहिँ दाइ क्याफे ओपन भएको छ।
अँ
अब आउने असार 15मा हाम्रो इङ्ग्लिस डेट चाहिँ 2024 जुन 29मा 8 बजेबाट चाहिँ हाम्रो फुल्ली ओपन हुनेछ सबको लागि।
अँ हो। ए अफिसियल ओन्ली।
अफिसियली ओपन हुन्छ।
अँ
इफ हजुरहरूलाई कोल्ड ब्रुहरू होस् या नर्मल कफीको स्पेसल स्पेसल आइटमहरू खानु मन छ भने प्लिज you are welcome.
अँ हो, हाम्रो लोकेसन चाहिँ
Location चाहिँ दाइ हाम्रो चाहिँ तालचोक, पोखरा 27 तालचोकमा हो। ट्याक्कै त्यहाँ बिजुली अफिसको ट्याक्कै हुन्छ नि, नियरकै बिजुली अफिसकै वरिपरि नै हो।
अँ अँ वरिपरि नै छ है। नाम हाम्रो के हो?
आएर फ्रद एन्ड फ्लेभर्स दाइ, Froth and Flavours, Froth and Flavours,
further and flavours है। हो, ल ल, भनेपछि भाइलाई पनि एकदमै यो क्षेत्रमा चाहिँ welcome छ है।
Froth and Flavours. Thank you, so much दाइ।
अनि अब हामी सँगैसँगै मिलेर काम पनि गर्नुपर्छ र अरूलाई कफीको बारेमा नलेजहरू पनि बाँड्नुपर्छ, सेटिस्फाइडहरू गर्ने कोसिस पनि गर्नुपर्छ है।
स्योर, हुन्छ दाइ।
ल thank you. ल मिलाएर आउँछ हामी, हुन्छ है। ल आउँछ। ल के आयो रे? के प्लस आयो रे?
ए ए
ए प्लस। ल कङ्ग्रेचुलेसन्स लड्डुको लागि है। ल अब अझै अब यो सुरुवात हो, राम्रोसँग पढ्ने है। ल ल कति आयो रे? B plus. ल कङ्ग्रेचुलेसन्स। भान्जीको बी प्लस। ल हिजो पनि दुईवटा खायो, खोकी लाग्छ कि क्या हो?
ल बधाई छ, बधाई छ।
ल कङ्ग्रेचुलेसन्स, अझै राम्रो गर्ने है। यो त बल्ल सुरुवात हो, अब सक्यो भने होइन, सुरुवात हो बल्ल अब। ल सबैलाई
जस्ट स्टार्ट हो। एउटा भयो हुन्छ होला।
सुभाष दाइलाई दियो कि दिएन?
आइसक्यो, बिमारी हिँड्न लागिसक्यो।
ह्याप्पी बर्थडे टु ल आउनु सन्देश to you. Happy birthday dear Sandesh. Happy birthday.
है यो क्लासमा त कति धेरैको बर्थडे पऱ्यो है।
एकैचोटि बर्थडे। ल ल बर्थडे सङ गाइदिनु।
ल
Happy birthday, happy birthday to you. Happy birthday dear Sandesh. Happy birthday. ए खाजाको ल खाजाको ठिकाना ताली बजाइदिनु।
आज एससीको पार्टी, बर्थडेको पार्टी देखिँदैछ नि।
खाजा
थाहा भएन, ढिलो भए पनि ह्याप्पी बर्थडे है।
ल ब्राउनी पनि नरहेछ, केक सानो भए पनि यो भित्र कति धेरै माया छ भन्ने कुरा चाहिँ त्यो चाहिँ थाहा बुझ्नु होला। ल माया माया छ है त्यो केकमा, मफिनमा।
त्यो बाहिरको फ्यासन न भाइ।
ल जन्मदिनको शुभकामना, उन्नति प्रगति गरिरहनु है। ल ल आउनु
है भन्छु मैले।
ल ल
You can totally trust me, sir, because I am a student of here. From here, no, I am not rich person.
because I am rich person भन्ला जस्तो छ।
I am a middle class family बाट बिलोङ गर्छु म। तर पनि यदि म योबाट गएँ भने, अर्निङ गर्न सुरु गरेँ भने, एउटा सानो चिज होस् या अलिकति महँगो चिज होस्, म तपाईँहरूलाई, तपाईँको क्याफेलाई मेरो तर्फबाट चाहिँ म दिनेछु।
धनी भयो भने
अनि अहिले त करेक्सन गर्यो, अघि चाहिँ के भन्दै थियो, अघिकै कुरा चाहिँ रिपिट हुन पर्यो।
के सबै सामान भनेको
अघि के भनेको थिएँ? If I became one day, if I became the richest person in Nepal, then I will give you all the equipments that you want in your coffee,
ल
क्याफे।
cafe.
ल हजुरको मुखा घिउ र भात होइन, अनि होस् पनि हाम्रो एकदम कामना।
Okay, नभए पनि म एउटै लिएर आउनेछु। यदि म यहाँबाट गए पनि एक न एक दिन म भिजिट गर्न आउँछु यो क्याफे।
म यस्तो
अरू
यति नै भन्दै म मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
अनि हामीले भोट चाहिँ केमा दिने?
भोट चाहिँ उसमा दिने, मेरो आजकल के हुन्छ एक्सप्रेसो ग्लासमा भोट दिनु होला तपाईँहरूले। यदि जिनबिन्सलाई पनि तपाईँहरूले केही गिफ्ट दिन चाहनुहुन्छ भने एक्सप्रेसो मेसिनहरू दिन सक्नुहुन्छ, कोटा पित्तलहरू किनेर दिन सक्नुहुन्छ र एक्सप्रेसो ग्लासहरू पनि लिएर दिन सक्नुहुन्छ।
ए भ्याइने भयो ताली बजाऊ।
धेरै नै छ गिफ्ट दिने खाने, त्यहाँ ग्यास सिलिन्डरदेखि लाएर ग्राइन्डरदेखि लाएर V60को ग्लासदेखि लाएर सबै दिन सक्नुहुन्छ।
अनि दाङको जनताहरूलाई के भन्न चाहनुहुन्छ?
दाङको जनतालाई म यति भन्न चाहन्छु कि सबै होला यहाँ जिनबिन्समा जिनमिन्समै आउनु भन्छु, किनभने यहाँ सबैले फ्यामिली जस्तो ट्रिट गर्छ र सम्झाउँछ बुझाउँछ। I'm so happy, I'm so happy.
बेनी नै बराबरै हो र फेरि बेनीभन्दा हल्का हाइट सानो यो पनि भयो होला, त्यो हजार होला।
ए हेलो हजुर, नमस्ते।
आदिल आदिल।
है हामी आइरहन्छु सधैँ, सपोर्ट भइरहन्छ है। यो चाहिँ ड्रिपमा रेसियोमा खेलाएर कोल्ड ब्रु बनाएको है, दामी बनाएको रहेछ।
हजुर, यो चाहिँ हाम्रो चाहिँ उसो यो फेरि के अरे, यो चाहिँ हामीले उसमा खेलाएको के अरे त्यो यो चाहिँ हामीले चाहिँ इमर्सबाट चाहिँ 12-24 घन्टा राखेर बनाएको यो वाला चाहिँ।
24 घन्टा।
अर्कोवाला छ, त्यो चाहिँ ड्रिपमा अलिक हार्डवाला छ, अलिक बिटरवाला आएको चाहिँ योवाला चाहिँ म चाहिँ हाम्रो नर्मल रेसिडेन्सलाई यो चाहिँ मन परेको अलिक बिटरनेस भएकोवाला यो चाहिँ, त्यही भएर सर्भ तिनवटा फ्लेभरको
ए हो, कुन हो खै हेरौँ। ए धेरैलाई हो, तिनवटा फ्लेभरको हो। ल म यो युज गर्नु पर्ला है।
त्यो चाहिँ गर्नुहुन्छ।
यो यो यो
यो ड्रिपवाला गर्नुहुन्छ कि अर्कोवाला, इमर्सवाला गर्नुहुन्छ कि ड्रिपवाला?
यही गर्छु। यो चाहिँ कुनवाला हो?
यो हेर्नुपर्छ। योवाला चाहिँ ड्रिपवाला, यो चाहिँ इमर्सवाला हो।
इमर्जवाला।
हजुर,
अनि प्रिफर गऱ्यो भने कुन गर्छ?
दाइ म भनेको मलाई इमर्स नै प्रिफर गर्छु, तर हजुरले चाहिँ इमर्स भन्दा ड्रिप नै टेस्ट गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, इमर्ज भनेको कुन? यो?
किन भन्दा इमर्स त अब जतिखेर आफूले बनाएर खान्छु भन्दा पनि गाह्रो कुरा होइन नि त, तर ड्रिप त हामीसँग त्यहाँ मेसिन छैन होइन।
होइन, छ, छैन क्या।
दाइलाई त्यही टेस्ट गराउन चाहिँ मैले सँगसँगै यो टेस्ट मिठो होला नहोला होइन, भाइले बनाएको राम्रो सोचेर गएको थिएँ है।
ल हुन्छ। ल कुन कुन गरौँ हो भनेपछि त्यो हामीले
म चाहिँ यो प्रिफर गर्छु दाइ। अनि प्रिफर भन्दा यही चाहियो भन्छ दाइ, आमा यति हाँस्यो फेरि त्यो छ क्या दाइ, आफू त्यस्तो
है। ल यो हामी यही खान्छ है।
हस् हुन्छ दाइ, म ग्लास पनि युज गरेको चाहिँ
ल ल ल ल ल,
ल ल, म टाइम भइसक्यो।
यो अलि उता गरेर खान्छु ल।
अलिकति अलिकति भयो भयो भयो, धेरै भयो, धेरै भयो अलि।
आइसको है यसमा रहेछ, हालिदिउँ।
धेरै भयो नि त मलाई त।
आइस हालेर खाऊ, मिठो हुन्छ।
के गर्ने त नि?
यो झानेको है, यो स्टिम, यो झानेको होइन।
हजुर, झानेको। हजुर हजुर, चिजी हुन्छ कि।
ल यो चाहिँ झानेको मोमो है, चिजी हुन्छ। वाउ, ल नाइस। त्यो मनिषहरू पनि आएको हो।
खै म एकछिन अब
यहाँ बसौँ।
हुन्छ। तपाईँ उता बिचमा बस्नुहुन्छ दिदी।
ए हेलमेट यहाँ कहाँ राखिदिउँ? यहाँ।
दिदी यता।
जानु न त। ल।
So hello everyone, welcome back to my channel. आज चाहिँ अलिकति मिक्स म्याक्स खालको भिडियोहरू आउँछ। अनि अघि चाहिँ एउटा भाइकोमा हामी ओपनिङ जस्तो थियो, भेटघाट गरिहालौँ भनेर क्याफेमा गएको थियो। फोर्थ एन्ड फ्लेभर भन्ने क्याफेमा गएको थियो। राम्रै लाग्यो सबै कुराहरू। अनि चाहिँ अहिले चाहिँ हामी माझीकुना लेक कर्नर सुबिन दाईकोमा आएको छु। राहुल भाइ पनि छ होला। धेरै पछि माझीकुना गएको, नेचर ताल मजा आइरहेछ। बिहाइन्ड the camera दिदी हुनुहुन्छ।
यही छु उभिनु, यही छु उभिनु।
हजुर म उभि।
हजुर, मेरो नाम राज।
बाबुको नाम राज। ल पछाडि चाहिँ बोटिङ गर्दैछ हाम्रो बाबु राज, नाइस नेम। अनि अहिले चाहिँ कति 6-7 बज्यो, इभिनिङ भयो, त्यही पनि मजा आइरहेछ। दिदी मजा आछ?
ल अरू त एकछिन यहाँ माछा खाने हो, खास त्यहाँ आउँदा आउँदा पसेर जाउँ धेरै भयो भनेर हो, त्यही नै होला।
डर लाग्यो म।
ल
भयो।
स्टोरी
अबे कहाँ हो, कता गयो डुङ्गा?
धेरै पछि अहिले क्या भन्दा
हराउला त्यहाँदेखिको। छैन गहिरो,
रसाउँदो रहेछ, थाक्दो रहेछ अहिले त।
गहिरो छैन।
सुस्मिताजीको आज लास्ट डे, तर फेयरवेलको भिडियो बाँकी नै छ। आज लास्ट डे, उहाँले आफ्नै हातले पकाउनु भयो, सबै कुरा गर्नुभयो, एकदमै धन्यवाद। खास हामीले पकाउनु पर्ने हो, उहाँले पकाएर मजाले खुवाउनु पर्ने हो, बिचरा उहाँले पकाउनु भयो। ल
जसमा मैले ग्लास पुगेन है।
ल
ठिकै हो, जसले पकाए नि पकाएर खाने
यता आउनु यता।
आज चाहिँ के के छ अरे?
एउटा बाहना।
यो के हो? यो सुकुटी हो
यो चिकन हो, म मेनुकाले नखाने। यो चिकन पनि छ हामीसँग, साग, अचार, काँक्रो, भुजिया, अनि यो भट्टाको अचार, यो ऊ, अनि फेरि यहाँ यो बफ, फेरि यहाँ पोर्क, सबै छ, मिक्स छ।
अनि भट्ट। ए तिनवटा किसिमको रहेछ है।
तिनवटा छ।
ल ल ल खाम खाम, ल सबैजनाले खाम, सबैजना आउनु त।
ल भने ऊ के अरे अविनाश, तिम्रो फोन।
ल खै ए अँ है, 14बाट मैले नखिचेको, कस्तो झ्याउ भयो यार।
ल
मेनुका आउनु छिटो।
बिचरा ग्लास लिएर आउन एउटा।
ल सुस्मिताजीको अन्तिम आजको यहाँको डे, तर फेयरवेल त छँदैछ। एज अ स्टाफ बसेर चाहिँ हुन्छ, हामी भोलि पनि खाजा खान्छौँ है, भोलि करेन्ट खाऊँ है।
हुन्छ दाइ, करेन्ट त खानै पर्ने हुन्छ क्या।
ल
ल
भोलि तपाईँसँग बसेर अलि लामो गफ गर्नु छ, त्यही भएर है। ल यो कसको अरे? ल यो पोर्क दिदी।
बफ नि छ है दाइ ऊ यहाँ।
ल ल ल सुस्मिताजी खानुहोस् तपाईँ पनि।
ए बफ नि अलिअलि हाल त। अँ हुन्छ दाइ।
ल उहाँले मजाले बनायो, आज फुल ड्युटी पनि हान्नुभयो, उहाँलाई पनि मेनुकाजीलाई पनि सबै कुराहरू गाइड गर्नुभयो, छिट्टै सबै कुरा त्यो म्याचुरिटीको लेभल एकदमै राम्रो आयो।
पापड खसेछ मेरो।
ल भोलि मजाले बसेर गफ गरौँला सुस्मिताजी, पर्सि फेयरवेल पनि राम्रो गरौँला है।
अँ हुन्छ दाइ। पापडै देखाएको तिमीलाई बिचरा हो।
ल ल सबिन।
अँ चिकन हो के।
आभारी छु तिम्रो